बाहिर मतको सम्मान गर्ने कुरा देखिए पनि भित्र डन्डा देखाएर विरोधलाई दबाउने प्रयास गर्न सुरु भएको छ। निर्वाचनमा एमालेका कार्यकर्ताहरूले पार्टीभित्र पद ओगटिरहँदा पनि मौन रूपमा पार्टी विरुद्ध मतदान गरेको स्पष्ट भएको छ। एमाले कागजी रूपमा हार स्वीकार गरे पनि वास्तविक चुनौती बल्ल सुरु भएको छ। नेतृत्वले राजीनामाको दबावलाई सजिलै नजरअन्दाज गर्ने सम्भावना कम नै देखिएको छ। यसमा अर्को पक्ष भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले एमाले अध्यक्ष ओलीलाई कारवाहीको सिफारिस गरेको विषयले पनि एमाले नेतृत्वले पुनर्संरचनाको दिशा तय गर्ने विश्लेषण गरिएको छ। अब बन्ने बालेन शाह नेतृत्वको सरकारले आयोगको प्रतिवेदनको कसरी कार्यान्वयन गर्छ भन्ने कुराले पनि एमालेमा ओलीको भविष्य निर्धारण गर्छ। निर्वाचनको परिणामले ओलीलाई सबैभन्दा बढी विक्षिप्त तुल्याएको छ। उनी निर्वाचनको एक साता अघिसम्म पनि एमाले बहुमत ल्याउने दावी गर्दै आएका थिए र यी सबै दावीलाई फेल गर्दै नतिजा ओली र एमालेको प्रतिकूल आएको छ। ओलीले अब हारको नैतिक जिम्मेवारी लिँदै पार्टीबाट राजीनामा दिन्छन् वा पार्टीमै बसेर सङ्घर्ष गर्छन् हेर्न बाँकी छ। ओलीको राजनीतिक जीवनका लागि भने एमालेको पराजय घातक साबित हुने देखिन्छ।